दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, नेपाल भूकम्पीय दृष्टिले विश्वको 11औं जोखिम राष्ट्रमा पर्छ र मानवीय क्षति हुन सक्ने संसारका सहरहरूमध्ये पहिलोमा पर्छ। र मैले यो सन्दर्भ यसकारण जोडिरहेको छु कि 1990 माघ 2 गते आजभन्दा 81 वर्ष अघि आजकै दिन महाभूकम्प देशमा गएको थियो र त्यसपछि 2045 सालमा गएको थियो। र आजकै दिन यही सन्दर्भ पारेर मैले भूकम्प, यसका जोखिम र यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा कुरा गर्दैछु र मसँग हुनुहुन्छ भूकम्प प्रविधि राष्ट्रिय समाजका उपकार्यकारी निर्देशक रमेश गुरागाई। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आजकै दिन 81 वर्ष भयो हैन नेपालमा महाभूकम्प गएको र विभिन्न रिपोर्टहरू, विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले दिएको रिपोर्टमा पनि नेपाल एकदमै जोखिम राष्ट्रमा पर्छ र मानवीय भौतिक क्षति हुने हिसाबले झन् अग्रस्थानमै छ।
हजुर
यो हिसाबबाट हेर्दा र अलिकति पृष्ठभूमि हेर्ने हो भने प्रत्येक 100 वर्षमा नेपालमा ठुला महाभूकम्पहरू गएका रहेछन्।
हजुर हजुर।
81 वर्षमा पुग्यौँ। कसरी मूल्याङ्कन गर्न सक्छौँ आजको 81 वर्ष लागिसक्दाको अवस्थामा हामी कतिको जोखिम अवस्थामा छौँ?
अब जोखिमको मूल्याङ्कन गर्दाखेरि विभिन्न समयमा विभिन्न खालका अध्ययनहरू भएका छन्। त्यसबाट हेर्दाखेरि के देखिन्छ भने यो सबैभन्दा अन्तिममा भएको अध्ययन जुन चाहिँ 2013मा रिभाइज गरिएको थियो पहिलाको अध्ययनलाई, त्यसबाट ठुलो भूकम्प आएको खण्डमा जस्तै 90 सालमा जत्रो थर्कन काठमाडौँमा भयो त्यत्रै खालको थर्कन अथवा अरू पनि भर्खरै गएका भूकम्पहरू जस्तै चाहिँ गुजरातमा गएको 2001 को भूकम्प अथवा 2005मा काश्मीरमा गएको भूकम्प, त्यत्रो खालको भूकम्पले काठमाडौँलाई थर्कायो भनेदेखि लगभग 60% जस्तो चाहिँ घरहरू यो चाहिँ फेरि त्यसलाई बनाएर बस्न नमिल्ने गरी भत्किने, लगभग 1 लाख जस्तो मान्छेहरू चाहिँ मर्ने, 3 लाख जस्तो मान्छेहरू चाहिँ घाइते हुने, त्यसमध्ये पनि 1 लाख जस्तो मान्छेहरूको चाहिँ अङ्गभङ्ग हुने गरी चाहिँ घाइते हुने, त्यो खालको चाहिँ तथ्याङ्कले देखाउँछ। र सँगसँगै चाहिँ हामीसँग हुने चाहिँ जुन खानेपानी, त्यसपछि चाहिँ बत्ती अथवा चाहिँ टेलिफोन, अरू चाहिँ बाटोघाटोहरू, तिनीहरू पनि साह्रै नराम्ररी भत्किन्छन्। त्यसमध्ये अब त्यसको चाहिँ अलिकति फरक छ, तर पनि जस्तै खानेपानीको लगभग चाहिँ 95% जस्तो चाहिँ पाइपलाइनहरू क्षति हुन्छन् भन्ने छ। त्यस्तै गरेर चाहिँ अब पुलहरू लगभग 60% जस्तो र विभिन्न खालका यस्ता खालका चाहिँ यो जुन लाइफलाइन सपोर्ट जुन चाहिँ सिस्टमहरू छन् तिनीहरूको सबैको उत्तिकै गहन हिसाबले अध्ययन भएको छैन। त्यो अध्ययन भइसकेपछि मात्र बढ्ता त्यसमा चाहिँ गर्न सकिन्छ। तर सरसर्ती हेर्दाखेरि के देखिन्छ भने कुनैको अलिकता चाहिँ विस्तृत अध्ययन भएको छ, कुनैको चाहिँ अलिकता चाहिँ रफ खालको चाहिँ अध्ययन भएको छ, तर ती सबैले के देखाउँछ भन्दाखेरि वास्तवमा चाहिँ ठुलो क्षति हुन्छ भन्ने कुरा देखाउँछ।
र हामी यो संरचनामा छौँ कि अझै पनि कतिपय घरहरू त त्यही 90 सालमा चाहिँ जीर्ण भएका घरहरू पनि छन्, 45 सालमा नभत्किएर जीर्ण भएका घरहरू पनि छन् र नयाँ बनेका घरहरू पनि छन्।
हजुर हजुर
र काठमाडौँ उपत्यका खास गरी कुरा गर्ने हो भने यो घना सहर भएका कारणले गर्दाखेरि यहाँ झन्डै 5 लाखभन्दा बढी घरहरू निर्माण भएका रहेछन् र प्रत्येक वर्ष 10,000 8,000 को हाराहारीमा घरहरू निर्माण हुँदा रहेछन्।
हजुर।
यो पृष्ठभूमिमा जति निर्माण भएका छन् ती घरहरूको विश्लेषण मूल्याङ्कन चाहिँ कसरी गर्न सकिन्छ भूकम्पीय जोखिमको दृष्टिकोणले?
त्यो कस्तो छ भन्दाखेरि वास्तवमा अब मैले यो क्षेत्रमा काम गर्न थाल्दादेखि अहिलेसम्मको अनुभवमा हेर्दाखेरि पहिला जसरी घरहरू बन्थे वास्तवमा केही न केही सुधार चाहिँ अवश्य भएको छ। र त्यो चाहिँ एउटा मात्रै होइन, यो चाहिँ वर्षको 10,000 घर बन्छन् भने लगभग 10,000 घरमा केही न केही पहिलाको भन्दा सुधार चाहिँ देख्न सकिन्छ। जस्तो कि यो चाहिँ पहिला 9-9 इन्चीको पिलर जसमा चाहिँ 4वटा डन्डी मात्रै राखेर र चाहिँ त्यसबाट रिङहरू पनि राम्रोसँग नबाँधिकन बनाउने अधिकांश घरहरू त्यस्ता थिए। त्यस्तो चाहिँ त्यति बेला हामीले सहरमा घुम्दाखेरि अध्ययनको क्रममा त्यस्तो खालको देखिन्थ्यो। र चाहिँ 2-3 वर्ष अगाडि फेरि अर्को एउटा अध्ययन गर्नलाई वास्तवमा चाहिँ 9-9 इन्ची को चाहिँ पिलरमा बन्ने घरहरू खोज्दाखेरि अहिले पाइएन। किन भन्दाखेरि अहिले फर्मा नै तपाईँको चाहिँ यो चाहिँ जुन कन्ट्र्याक्टरहरू ठेकदारहरूसँग हुन्छ नि त्यो नै 9-9 इन्चीको छैन, कम्तीमा 9-12 छ। गर्दाखेरि त्यो परिवर्तन भएको छ। त्यसै गरी चाहिँ रिङहरू परिवर्तन भएको छ, नजिक नजिक राख्ने, रिङको टुप्पोलाई भित्र छिराउने जुन एकदमै महत्त्वपूर्ण कुरा हो भूकम्पीय सुरक्षाको लागि घरमा, त्यस्ता कुराहरू सुधार भएका छन्। तर जति हुनुपर्ने त्यति चाहिँ फेरि यो 10,000 मध्ये 1, 200, 400, 500 कति हो ठ्याक्कै थाहा छैन, किनभने त्यसरी डिटेलमा अध्ययन गरिएको छैन।
त्यो घरहरू बाहेक अरू अधिकांश घरहरूमा फेरि यो चाहिँ भवन संहिताका सम्पूर्ण प्रावधानहरू भएको चाहिँ छैन फेरि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब हुँदै नभएको भनौँ भनेदेखि पहिलाभन्दा कता हो कता चाहिँ राम्रो पनि भएको छ होइन, तर चाहिँ भयो भनौँ भनेदेखि कुनै घरमा पनि भएको छैन सम्पूर्ण रूपमा। गर्दाखेरि अहिलेको अवस्था भनेको के भने अलिकति सुध्रिने तर अझै नपुगिसकेको अवस्थामा छौँ हामी।
अहिले जनचेतनाको स्तर चाहिँ अलि बढेको छ, मिडियाको कारणले गर्दा होस् या सरकारले पनि अलि यसमा गम्भीरता देखाएको छ विभिन्न कारणले गर्दाखेरि। त्यस कारणले गर्दा अवेरनेसको रेट बढेको छ, तर अवेर हुँदाहुँदै पनि मानिसहरू भूकम्पबाट जोखिम मुक्त घर निर्माण गरिरहेका छैनन् है।
त्यो सही कुरा हो। जस्तै कि कस्तो हुँदो रहेछ भन्दाखेरि वास्तवमा चाहिँ अब थाहा हुनु एउटा कुरा हो होइन, तर अझै पनि विश्वास भित्र मनमा विश्वास चाहिँ के नहुने रहेछ भन्दाखेरि वास्तवमा मैले बनाएँ भने अलि महँगै पर्ला साँच्चै नै, यिनीहरूले भन्न त 5-7% भन्छन् तर साँच्चै गऱ्यो भने त कता हो कता 30-40% बढ्ता गइहाल्यो नि भन्ने खालको चाहिँ त्यो एउटा साइकोलोजी त्यो खालको हुँदो रहेछ एउटा। दोस्रो चाहिँ यो चाहिँ अब समाज विकासको चाहिँ यो एउटा चाहिँ पद्धति नै होला। यो चाहिँ यसमा के देखिन्छ भने वास्तवमा चाहिँ धेरैजसो मान्छेहरूले अरूले जे गरिरहेका छन् त्यही फलो गर्ने भन्ने हुँदो रहेछ र चाहिँ एक दुईजना मान्छेले मात्रै परिवर्तन गर्दाखेरि पनि धेरैले चाहिँ त्यसलाई तुरुन्त आत्मसात नगर्ने खालको त्यो चाहिँ चलन हुँदो रहेछ। अब म त त्यस्तो खालको वास्तवमा चाहिँ सोसियोलोजीको विद्यार्थी त होइन, तर देख्दाखेरि कस्तो देखिन्छ भने म आफैले बनाउँदाखेरि घरमा नि एउटा उदाहरण, मैले घर बनाएँ
तपाईँले आफ्नो घर निर्माण गर्दाखेरि यो मापदण्ड जुन भूकम्पीय दृष्टिकोणको जुन मापदण्डहरू हुन्छन् ती मापदण्डहरू चाहिँ लागू गर्नु भएको छ?
त्यो 100% लागू गरेर बनाएँ मैले, हजुर 100% लागू गरेर बनाएँ र छिमेकीहरूलाई पनि देखाएँ। हाम्रो कामै देखाउने हो, सिकाउने हो, बताउने हो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् है यति गऱ्यो भने हुन्छ, यो कारणले गर्दाखेरि मैले अलिकता ठुलो पिलर बनाएको 12-12 इन्चीको, यो कारणले गर्दाखेरि चाहिँ गाह्रो जोड्ने चाहिँ यो चाहिँ डन्डीहरू राखेको हो, यति गऱ्यो भने घर बलियो हुन्छ भने ओहो यति गऱ्यो हुन्छ, ल मेरो त बनाइसकिहाल्यो, अरूले बनायो भने भनौँला होइन घर हेर्दाखेरि है।
छिमेकीहरू भेला भए तपाईँको घर हेर्न आहा।
तर फेरि अर्को छिमेकमा घर बन्यो, बन्दाखेरि हाम्रो एउटा चाहिँ सानो गाइडलाइन छ हेर्नुहोस्। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ 70वटा प्रश्नहरू जसमा चाहिँ यो घरधनीहरूले सोध्न सक्ने सम्भावित प्रश्नहरू र त्यसमा हाम्रा उत्तरहरू भन्ने नै छ। त्यसमा सम्पूर्ण कुराहरू लेखिएको छ। खर्च यति प्रतिशत बढ्छ, यो कुरामा बदल्नुपर्छ, यो कुरा पहिला चलन चल्तीमा जे छ त्यसैले पुग्छ भन्ने कुराहरू सम्पूर्ण रूपमा लेखिएको छ। त्यो छिमेकमा घरहरू कसैले बनायो भने मैले नबिर्सिकन त्यो जग खनिएको देख्ने बित्तिकै लगेर दिने गरेको छु है। तर मान्छेहरूले त्यसलाई चाहिँ अझै पनि गर्दैन, त्यो हेर्नुहुन्छ तर गर्ने बेलामा गर्नुहुन्न, कसैले गर्नुहुन्छ तर कसैले गर्नुहुन्न।
त्यो पढ्नुहुन्छ, हेर्नुहुन्छ, बुझ्नुहुन्छ, तर त्यसलाई कार्यान्वयन गर्नुहुन्न।
र देख्दाखेरि के देखिन्छ भन्दाखेरि त्यो चाहिँ यदि त्यस्तै कुरा नि हजुर
अघि छिमेकीको कुरा गर्दै हुनुहुन्थ्यो, छिमेकीले तपाईँको जुन मापदण्ड त्यसलाई फलो गर्नुभएको भएन?
त्यही त दुई तिनजना चारजना छिमेकीहरूमध्ये एकजनाले गर्नुभयो, तिनजनाले गर्नु भएन है। गर्दाखेरि के देखिन्छ भन्दाखेरि एकैचोटि मान्छेहरूले त्यो चाहिँ आत्मसात गरिहाल्दैन रहेछन् भन्ने कुरा देखिन्छ। कसै कसैले गर्छन्, जसले चेन्जलाई चाहिँ महसुस गर्न सक्छ, त्यसलाई चाहिँ लिन सक्छ, उहाँहरूले चाहिँ त्यो गर्ने हुँदो रहेछ, अरूले नगर्ने हुँदो रहेछ। तर अब अहिले हामीले चाहिँ काठमाडौँ बाहिरका थुप्रो नगरपालिकाहरूमा सरकारसँग चाहिँ सँगै सघाउने, सरकारलाई सघाउने साझेदारीमा काम गर्ने क्रममा थुप्रो नगरपालिकाहरूमा काम गरिरहेका छौँ। भवन विभागको चाहिँ निर्देशनमा र चाहिँ हामीसँगै संलग्न भएर अहिले 26वटा नगरपालिकाहरूमा काम भइरहेको छ। त्यसमा बहुत राम्रो काम भइरहेको छ। हेर्नुहोस्, 26वटा मध्ये कम्तीमा 10वटा नगरपालिकामा त लगभग चाहिँ 60% जस्तो घरहरूले वास्तवमा सम्पूर्ण रूपमा मापदण्ड प्रयोग गरेर घर बनाउन थालिसके बाहिरका नगरपालिकाहरूमा।
काठमाडौँ बाहिरका नगरपालिकाहरूमा पनि।
जस्तै सुरुमा भनौँ न, अब नामै लिनु पर्दाखेरि पहिला हामीले धेरै वर्षसम्म सँगै काम गरेको धरान नगरपालिका हो। धरान नगरपालिकामा त लगभग हामीले हेर्दाखेरि उहाँहरूको चाहिँ साथीहरूसँग कुरा गर्दाखेरि लगभग 90%को हाराहारीमा चाहिँ अहिले घरहरू चाहिँ भूकम्प प्रतिरोधी बन्ने भइसक्यो है। त्यही कुरा हामीले चाहिँ त्यहाँको अनुभवलाई पनि हजुर
अलिकति हाम्रा दर्शकहरू जो यो कार्यक्रम हेर्दै हुनुहुन्छ र उहाँहरू घर बनाउने सोचमा हुनुहुन्छ अथवा यो बारेमा जानकारी राख्न चाहनुहुन्छ, भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि अथवा त्यसमा पुर्याउनु पर्ने मापदण्ड के के हुन्छन्, सामान्य मापदण्डहरू चाहिँ के के हुन्?
हजुर त्यसमा चाहिँ जम्मा 4-5वटा कुराहरू विचार गर्यो भनेदेखि घरहरू चाहिँ बलियो हुँदो रहेछन्। खास गरी सहर बजारतिर बन्ने यो चाहिँ पिलरवाला घरहरू जुन छन् त्यसमा सबभन्दा पहिलो कुरा के हुँदो रहेछ भन्दाखेरि त्यसको आकार प्रकारमा अलिकता चाहिँ रेगुलर, अलिकता चाहिँ सामान्य प्रकारको, जस्तै चाहिँ वर्गाकार अथवा आयताकार। र अझ त्यसमा पनि पिलरवाला घरहरूको कुरा गर्दाखेरि पिलरहरूलाई सिधा लाइनमा दुवैतर्फबाट, यताबाट हेर्दा पनि सिधा लाइनमा, अर्को तर्फबाट हेर्दाखेरि पनि सिधा लाइनमा है, लाइनमा मिलाएर पिलरहरू राख्ने पहिलो। दोस्रो कुरा के हो भन्दाखेरि अलिकता पिलरको साइजलाई चाहिँ बढाउने। यसो जस्तै साधारण चलन चल्तीमा अघि पनि मैले भनिहालेँ 9-9 इन्चीको त अब आजकल त्यति धेरै काठमाडौँमा चाहिँ देखिँदैन, बाहिर अझै पनि होला कतिपय ठाउँमा।
तर चाहिँ त्यो 9-9 इन्चीकोबाट 12-12 इन्चीकोमा चाहिँ बढाउने र 12-12 इन्चीकोमा बढाउँदाखेरि जम्मा जम्मी एउटा पिलरमा हेर्नुहोस् आधा बोरा जस्तो थप सिमेन्टी जान्छ। एउटा घरमा एउटा तलामा जम्मा 12वटा पिलरहरू हुन्छन्, 6 बोरा थप सिमेन्टी र चाहिँ केही टिन, गिट्टी र चाहिँ बालुवाको कुरा हो। तर एउटा पिलरको चाहिँ यदि त्यो 9-9 इन्चीबाट 12-12 इन्चीमा चाहिँ जुन बदलिन्छ, त्यो बदल्दाखेरि त्यो एउटा पिलरले लगभग 3 गुणा जस्तो थप त्यसको क्षमता बढ्छ। त्यो गर्दाखेरि के हुन्छ भने घर धेरै नै गुणा बढ्ता बलियो हुन्छ। अलिकति बलियो पिलर, बिम र चाहिँ स्ल्याब ढलान गर्दाखेरि राख्ने डन्डी र उसको कुराहरू चाहिँ लगभग हाम्रो अहिले चलन चल्तीमा जे छ त्यतिले नै पुग्ने जस्तो चाहिँ देखिन्छ हेर्नुहोस् है। भनेपछि पिलर अलिकति ठुलो। र तेस्रो कुरा भनेको त्यसमा चाहिँ डन्डीहरू जोड्दा, राख्दा, बाँध्दा त्यसलाई चाहिँ राम्रोसँग बाँध्ने र चाहिँ किनभने त्यो चाहिँ पिलर भनेको चाहिँ वास्तवमा त्यो ठाडो डन्डी मात्रै होइन, मेरुदण्ड त हो र त्यसमा चाहिँ त्यो ठाडो डन्डीले मात्रै पिलर हुने होइन कि पिलर भनेको अथवा चाहिँ बिम भनेको घरमा जुन कङ्क्रिटको जुन एलिमेन्टहरू हुन्छन् तिनीहरू भनेको के हो भन्दाखेरि त्यसमा राखिने ठाडो डन्डी, त्यसमा राखिने तेर्सो चाहिँ जुन बन्धन होइन, तेर्सो चाहिँ जुन रिङहरू राखेको हुन्छ नि त्यो रिङहरू र त्यस पछाडि त्यहाँ राखिने ढलान जुन चाहिँ गरिने ढलान, त्यो तिनटै मिलेर मात्रै त्यसले चाहिँ एउटा चाहिँ बलियोपना दिने हो।
घरको मेरुदण्ड नै हो।
त्यस कारणले गर्दाखेरि त्यो तिनटै कुरामा ध्यान दिनुपर्छ। र चाहिँ ठाडो डन्डी राख्दाखेरि त्यो जोड्ने भाग जुन छ त्यसको एकदमै ठुलो महत्त्व छ। किन भन्दाखेरि एउटा ठुलो त्यो चाहिँ 5 लाइनको डन्डी 16 mm को, त्यसले लगभग चाहिँ टाटाको ठुलो ट्रकलाई नै झुन्ड्याउन सक्छ हेर्नुहोस्, त्यति बलियो हुन्छ त्यो एउटा। तर त्यसमा चाहिँ जोड्तीमा चाहिँ तपाईँले थोरै जोड्नु हो भने के हुन्छ भन्दाखेरि त्यहीँनिर छुट्छ भनिसकेपछि जति धेरै खर्च गरेर हामीले राखिन्छ त्यसले काम दिएन। त्यसले गर्दाखेरि जोड्ने ठाउँमा प्रशस्तसँग जोड्ने, त्यस्तै गरेर बिम र पिलरहरूलाई प्रशस्तसँग जोड्ने, यस्ता सामान्य कुराहरू हुन् जसमा खर्चको कुरै छैन। खर्च भन्ने त्यसमा बढ्ने कुरा पनि छैन। अहिलेसम्म मैले भनेका कुराहरूमा पिलर अलिकति बढाउनेमा अलिअलि खर्च बढ्छ, तर मैले बताइहालेँ केमा खर्च बढ्छ होइन। गर्दाखेरि त्यस्तो खर्च नबढाइकन पनि घरलाई धेरै सुरक्षित बनाउन सकिन्छ। र त्यसमा अझ अलिकति खर्च बढ्ने चाहिँ के हो त अब भन्दाखेरि त्यो पिलर 12-12 को बनाइसकेपछि पहिला 4वटा मात्रै डन्डी राखिन्थ्यो भने अहिले कम्तीमा 8वटा डन्डी राख्नुपर्छ र त्यसले चाहिँ अलिकति खर्च बढ्छ। तर बिममा स्ल्याबमा कतिपय केसहरूमा चाहिँ स्ल्याबमा राख्ने डन्डी अनावश्यक त्यो चाहिँ 10 mm को अझ चाहिँ स्ल्याबलाई पनि अझ झन् मोटो बनाउने, बिमहरूलाई ठुलो बनाएर कतिपय घरहरू हामीले एसेसमेन्ट गर्दाखेरि के देखिएको छ भन्दाखेरि त्यो सानो बनाएको भएदेखि चाहिँ राम्रो हुनेमा झन् साह्रो ठुलो बनाएर नराम्रो भएको, किनभने बिम लच्कियो भने बरु घर लड्दैन, तर पिलर भत्कियो भने लडिहाल्छ होइन। गर्दाखेरि चाहिँ पिलरभन्दा बिम धेरै बलियो भएको हुनाले गर्दाखेरि ठुलो भुइँचा लाउँदाखेरि चाहिँ त्यो घर लड्ने जस्तो पनि देखिएको छ। खर्च अचाक्ली भयो, त्यो बिम मात्रै घटाइदिएको भए, पिलर नबढाएको भए पनि अझ झन् साह्रो बलियो हुन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि नचाहिने ठाउँमा बढ्ता राखेर पनि हाम्रो घरहरू झन् कमजोर भइरहेका छन्। यस्ता सामान्य कुराहरूलाई विचार गर्यो भनेदेखि घर चाहिँ वास्तवमा बलियो
सामान्य सावधानीहरू अपनाउँदाखेरि आफ्नो घर मजबुत हुने रहेछ र भूकम्प प्रतिरोधात्मक घर बन्ने रहेछ, खर्च पनि धेरै नलाग्ने रहेछ।
हजुर हो।
आम दर्शकहरूलाई यो निकै लाभदायक रह्यो होला।
हजुर
र अलिकति अघि हामीले यो जुन मापदण्डको कुरा गरिरहेका थियौँ, कति कर्मचारीहरू अथवा तपाईँहरू जस्ता जनशक्तिहरू हुनुहुन्छ कि यस्ता मापदण्डहरू उहाँहरूलाई चाहियो, कसैले घर बनाउँदै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ एकपटक चाहिँ देखाउन मेरो घर कस्तो छ अथवा कसरी बनाउनुपर्छ भनेर चाहिँ उहाँलाई डाक्नु पर्यो भने कतिजना तपाईँहरू जस्ता इन्जिनियर अथवा यससँग सम्बन्धित दक्ष जनशक्ति हुनुहुन्छ?
हजुर। अब अहिले हामीले वास्तवमा चाहिँ प्रत्येक व्यक्तिलाई, हाम्रो संस्थाले चाहिँ प्रत्येक व्यक्तिलाई भन्न थाल्दाखेरि हामीले साँच्चै नै भ्याइँदैन भन्ने जस्तो लाग्छ। त्यसले गर्दाखेरि हाम्रो मुख्य काम भनेको हामीले अरू इन्जिनियरहरूलाई तालिम दिने, नगरपालिकामा चाहिँ नगरपालिकाका इन्जिनियर अथवा नगरपालिका क्षेत्रभित्र काम गर्ने जसले पनि नक्सा बनाउने सम्पूर्ण इन्जिनियरहरूलाई तालिम दिने भन्ने हाम्रो चाहिँ त्यतातर्फ जोड छ। तर त्यति हुँदाहुँदै पनि पब्लिकको लागि शुक्रबार शुक्रबार निःशुल्क हामीले चाहिँ जतिजना आए पनि भ्याउने गरी जतिसुकै सबै तपाईँहरू जसले सुनिराख्नु भएको छ यहाँहरू सबैजना आउनुहोस्, सबैको लागि हामीले कम्तीमा नक्सा हेरेर त्यसमा सल्लाह दिने निःशुल्क र चाहिँ यसरी बनाउनुहोस् भन्ने, तपाईँहरूको चाहिँ ठेकदारलाई लिएर आउनुहोस्, तपाईँको इन्जिनियरहरूलाई लिएर आउनुहोस्, उहाँहरू सबैलाई वास्तवमा चाहिँ सिकाउने र चाहिँ यसरी गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा बताउनलाई चाहिँ हामी तयार छौँ र त्यो हामीले त्यो सेवा पुर्याइ पनि रहेका छौँ।
पक्कै पनि सरकारको पनि एउटा समिति रहेछ उपत्यकाभित्र घरको मापदण्ड जाँच गर्ने जिम्मेवारी पाएको, अनुगमन गर्ने, जसमा 22 जना कर्मचारी मात्र रहेछन् र एउटा कर्मचारीको भागमा करिब 19,000 20,000 घर पर्दो रहेछ, हैन?
हजुर हजुर
यो अवस्था छ। यो अवस्थामा ठुलो जोखिम निम्तन सक्छ काठमाडौँ उपत्यकामा र काठमाडौँ बाहिर पनि अहिले त ठुला ठुला सहरहरू विकास भइरहेका छन्, घना बस्तीहरू विकास भइरहेका छन्, तर भूकम्प जुन मापदण्डहरू छन् त्यसलाई ख्याल नराखिकन घरहरू भवनहरू निर्माण भइरहेको छ।
हजुर
अघि हामीले जोखिमको कुरा गऱ्यौँ, भूकम्पबाट हाम्रो सहरहरू हाम्रो देश जोखिममा छ भनियो, कारण के हो? यो भूकम्पको जोखिम युक्त देश राष्ट्र हुनुको कारण के हो?
त्यसको कारण त त्यही नै हो। कारण चाहिँ वास्तवमा हामीले बनाएका संरचनाहरू, घरहरू अथवा अरू पनि संरचनाहरू, अस्पताल, विद्यालय, त्यस पछाडि चाहिँ अरू चाहिँ बिजुलीको चाहिँ अफिस अथवा चाहिँ अरू टेलिफोन, यी सम्पूर्ण कुराहरू सुरक्षित नहुनु नै सबैभन्दा ठुलो जोखिमको कारण हो। र यहाँले भनेको ठ्याक्कै तथ्याङ्क मलाई त थाहा भएन, त्यो चाहिँ मतलब यतिजना नै छन् अथवा यतिजना यति पर्छन् भन्ने। तर सही कुरा के हो भन्दाखेरि वास्तवमा चाहिँ जति घरहरू बन्छन् त्यसको तुलनामा सम्पूर्ण अरू नगरपालिकाहरूमा हेर्दाखेरि पनि नगरपालिकामा जति चाहिँ दक्षता छ, मतलब क्यापासिटी छ, यो चाहिँ टेक्निकल म्यान पावर छ, उहाँहरूले सक्नेभन्दा धेरै बढ्ता चाहिँ घरहरू चाहिँ छन्। तर त्यसको मतलब के होइन भन्दाखेरि हामीले अहिले काम गरिरहेका नगरपालिकाहरूमा अघि पनि मैले बताएँ नि, थुप्रो नगरपालिकाहरू जुन चाहिँ सहरी विकास तथा भवन निर्माण विभागसँग मिलेर यो भवन निर्माण संहिताको चाहिँ कार्यान्वयन भइरहेका नगरपालिकाहरूमा पनि त्यही कथा हो। त्यहाँ पनि कुनै नगरपालिकामा एकजना इन्जिनियर, कुनैमा थोरै, अझमा कुनैमा चाहिँ संसार जुनियर इन्जिनियरहरू मात्र चाहिँ हुनुहुन्छ। तर हाम्रो अर्को हामीले नबिर्सिनुपर्ने कुरा के छ भन्दाखेरि यस्तो कन्डिसनमा हामीले घर कसरी बनाउँछौँ? जस्तै तपाईँले आफूले घर बनाउनु पर्यो भने अहिले कसरी बनाउनुहुन्छ? नगरपालिकामा त नक्सा पास गर्ने हो। नक्सा पास गरिसकेपछि तपाईँले ठेकदार लिनुहुन्छ, ठेकदार लिइसकेपछि त्यो ठेकदारलाई मार्फत सामानहरू आफूले किन्ने र त्यो अनुसार चाहिँ घर बनाउने चलन त त्यो हो नि त। त्यसमा हामीले देख्दाखेरि के देखिन्छ भन्दाखेरि यदि राम्रोसँगले चाहिँ त्यो डकर्मी अथवा ठेकदार नाइके, कर्मी नाइके उसलाई राम्रोसँग बताइदियो भनेदेखि यस्ता सामान्य कुराहरू उसले आफै गर्न सक्छ र चाहिँ घर धेरै गुणा सुरक्षित भइहाल्छ। त्यसको मतलब उसले डिजाइन गर्ने इन्जिनियरलाई रिप्लेस गर्ने अथवा चाहिँ इन्जिनियरको काम उसले गर्ने भने होइन, तर चाहिँ मैले भनेका त सामान्य कुराहरू हुन् नि। कम्तीमा पिलरहरू सिधा लाइनमा राख्ने है, राखेको छैन भने सिधा राख्नु बनाउन सघाउने, त्यसबाट चाहिँ पिलर अलिकति ठुलो बनाउने, त्यसमा डन्डीहरू बाँध्दा राम्रोसँग बाँध्ने, ढलान गर्दाखेरि कम्तीमा ठिक्क पानी राखेर जति गर्नु पर्यो त्यो अनुसार गर्ने, यस्ता कामहरू त डकर्मीले गर्न सक्छ नि त यदि उसलाई तालिम दियो भनेदेखि। त्यस कारणले गर्दाखेरि ती थुप्रो नगरपालिकाहरूले गर्न सकेका हुन्। त्यो थुप्रो नगरपालिकाहरूमा थुप्रो प्रशस्त जनशक्ति भएर एकजनाले चाहिँ प्रत्येकले गएर घर घर हेरेर गर्न सकेको त होइन नि त। त्यस कारणले गर्दाखेरि यो चाहिँ विभिन्न स्तरमा यो घर बनाउने भन्ने कुरा चाहिँ हेर्नुहोस् न कस्तो रहेछ भन्दाखेरि इन्जिनियरको मात्रै दायित्व पनि होइन कि, यो उहाँहरूको मात्रै रोल त्यसमा छैन।
घरधनी आफू सचेत बन्नु पर्यो।
घर धनी आफ्नो छ, डकर्मीको रोल छ, इन्जिनियरको पनि रोल छ, नगरपालिकाको रोल छ, इभन मेटेरियल प्रोड्युसरहरूको पनि रोल छ।
अहिले जसरी हामी घर बनाइरहेका छौँ नि, पिल्लर राखेर बिम राखेर ढलान गरेर जुन घर बनाइरहेका छौँ, यो चाहिँ प्रायः सबैले यसैलाई फलो गरिरहेका छन्, आम सर्वसाधारणले आम रूपमा बनेका घरहरू।
हजुर हजुर हजुर
र संसारका कतिपय मुलुकहरूमा यसरी घर बनाउने चाहिँ डिजाइनहरू बेग्लै पनि देखिएको छ।
हजुर।
जापानमा बेग्लै छ, जहाँ धेरै भूकम्प गइरहेको हुन्छ, अथवा भूकम्प प्रतिरोधात्मक घर भवन भनेर नै छुट्टै भवनहरू बनाउने डिजाइनहरू पनि छन्। नेपालमा चाहिँ त्यो अप्लाई हुन नसकेको अथवा यहाँ सम्भव छैन?
मैले जापानमा पढेको हो, छुट्टै खालको घर भन्ने त्यस्तो चाहिँ छैन। यद्यपि त्यहाँ चाहिँ धेरैजसो घरहरू चाहिँ यो रेजिडेन्सको लागि बनाइने घरहरू त काठका बन्ने त त्यो पहिल्यैदेखिको चलन हो, भूकम्पलाई मात्र होइन कि अरू अरू थुप्रो मुलुकहरूमा पनि त्यसरी नै बन्छन्। त्यो चाहिँ काठको बनाउँदाखेरि अरू हिसाबले चाहिँ कम्फर्ट र उसको हिसाबले गर्दाखेरि हो त्यो। तर चाहिँ यस्तै कङ्क्रिटकै घरहरू, यस्तै पिलरवालै घरहरू जुन छ त्यस्तै घरहरू त्यहाँ पनि बन्छन् र त्यस्ता खालका घरहरू बन्दाखेरि पनि त्यहाँ चाहिँ सुरक्षित बन्छन्। त्यस कारणले गर्दाखेरि मुख्य कुरा के हो भन्दाखेरि जस्तोसुकै घर बने पनि पिलरवाला घरको मात्रै किन कुरा गर्ने, गाउँका घरको कुरा गरौँ न, ढुङ्गा माटोका घरहरू पनि बन्छन् नि हाम्रोमा होइन। भन्दाखेरि ढुङ्गा माटोकै घरलाई पनि राम्रोसँग मिलाएर त्यसमा चाहिँ अलिकति ज्ञान प्रयोग गरेर बनायो भनेदेखि धेरै सुरक्षित बनाउन सकिन्छ, कम्तीमा मान्छे नमर्ने बनाउन चाहिँ सकिँदो रहेछ, सकिन्छ। र चाहिँ हामीले चाहिँ भनौँ न हाइपोथेटिकली ल चाहिँ जापानको जस्तै घर यहाँ सबैले बनाउँ भन्दाखेरि बनाउन सक्ने हैसियत होइन, सबैले चाहिँ त्यो चाहिँ मेटेरियल पाउने कति सम्भव छ। त्यसको सट्टा यहाँ चाहिँ आफूले जस्तो बनाइराख्नु भएको छ, जस्तो हामीले बनाइराखेका छौँ, त्यसमा अलिकति सानो कुरा परिवर्तन गर्दाखेरि 9-12 को पिलरबाट 12-12 बनाउँदाखेरि, अलिकति डन्डी थप्दाखेरि र चाहिँ कम्तीमा जोड्दाखेरि राम्रो जोड्दाखेरि बलियो हुन्छ भन्दा त हामीले गर्न नसकिराखेको अवस्थामा अर्कै छुट्टै खालको घरलाई चाहिँ ल्याएर चाहिँ यस्तो बनाउनुपर्छ भन्दाखेरि कतिले राख्न सकिएला, बनाउन सकिएला होइन। त्यस कारणले गर्दाखेरि सोच्नुपर्ने र चाहिँ कतिपय मुलुकहरूमा फेल पनि भइसकेको कुरा के हो भन्दाखेरि बाहिरबाट ल्याएर यस्तो खालको चाहिँ मोडल अरू मुलुकको गर्दाखेरि त्यो सम्भव हुँदैन। हेर्नुहोस्, हाम्रोमा जस्तो छ त्यस्तै घरहरूलाई कसरी बलियो बनाउने, बरु थप अनुसन्धान त्यसमा कसरी गर्ने राज्यले, त्यस पछाडि चाहिँ विश्वविद्यालयहरूले त्यसमा थप अनुसन्धान गरेर हाम्रा घरहरूलाई नै बलियो कसरी बनाउने, हाम्रा घरहरूमा कसले पढ्ने भन्ने कुरातर्फ गऱ्यौँ भनेदेखि चाहिँ हामी सफल भइने देखिन्छ। तर चाहिँ बाहिरबाट गर्दाखेरि अथवा बाहिर त्यसरी बनायो भनेर ल्याएर गर्दाखेरि चाहिँ त्यो सफल हुने जस्तो चाहिँ देखिँदैन।
पक्कै पनि। अब अलिकति दुर्घटना भइहालेमा, भूकम्प गइहालेमा कसरी सावधान रहने, कसरी आफू बच्ने र अरूलाई बचाउने प्रयास गर्ने भन्ने विषयमा कुरा केन्द्रित गरौँ न।
हजुर हजुर, यसमा के छ भन्दाखेरि पहिल्यैदेखि हामीले भनिरहेको राखेको र चाहिँ विभिन्न मिडियाहरूले पनि भनिराख्नु भएको, यहाँहरूले पनि बताइराख्नु भएको के हो भन्दाखेरि भूकम्प आउँदाखेरि अत्तालिनु हुँदैन र चाहिँ ठुलो भूकम्प आउँदाखेरि हिँड्न सकिँदैन, नदौडिनुहोस्, नअत्तालिनुहोस्, जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित रहनुहोस् भन्ने हो। र यो वास्तवमा चाहिँ हाम्रोमा छिटो छिटो ठुलो ठुलो भुइँचालोहरू नगएको हुनाले गर्दाखेरि हाम्रा जस्ता घरहरू जुन चाहिँ कमजोर घरहरू छन् त्यस्तोमा यो हुन्छ कि हुँदैन होला भन्ने वास्तवमा हामीलाई पनि पिर थियो। हामीले नै भनेरै पनि कतिपय अवस्थामा यहाँहरूले पनि अरूलाई भन्नुभयो हो होइन, हामी जस्तै चाहिँ अरू चाहिँ अनुभवी पेसाकर्मीहरू यो क्षेत्रमा काम गर्नेहरूले भनेर नै यहाँहरूले पनि भन्नुभयो। गर्दाखेरि हामीलाई एक खालको चाहिँ रेस्पोन्सिबिलिटी जस्तो पनि फिल भएको थियो। त्यसमा चाहिँ अब बा गल्ती पनि राखिएको छ कि अब यो चाहिँ अरूमा अमेरिकामा जापानमा चाहिँ त्यसरी गर्दा ठिकै हो, किनभने उनीहरूकोमा चाहिँ त्यो चाहिँ भोगेर देखेर अनुसन्धान गरेर थाहा पाइसकेको कुरा हो, हाम्रोमा छैन भनेर यो चाहिँ 68 सालको भुइँचालो पछाडि हाम्रो चाहिँ एनसेटको विभिन्न थुप्रोवटा ग्रुपमा 10वटा ग्रुप बनाएर हामी विभिन्न जिल्लाहरूमा गयौँ, घरहरू हेऱ्यौँ। त्यसबाट त्यहाँ चाहिँ हामीले जहिले पनि टेबल मुनि लुक्नुपर्छ भनेर भनेको टेबल कतै टेबलै भाँचिएको छ कि होइन, टेबल मुनि नै ढुङ्गा पुरा परेको छ कि। स्कुलमा पनि हामीले त्यही सिकाइराखेका छौँ, तपाईँहरू चाहिँ भुइँचालो आयो भने विद्यार्थीहरू चाहिँ नदौडिने, बरु चाहिँ डेस्क मुनि बस्ने भनेर सिकाइरहेका छौँ। डेस्कको अवस्था के छ होइन, त्यो त वास्तवमा ठुलो गम्भीर कुरा हो नि त। र चाहिँ फेरि अनुभव पनि हत्तपत्त नपाइने कुरा। त्यो भएर चाहिँ हामी सबै थुप्रो विद्यालयहरूमा थुप्रो जिल्लाहरूमा घुम्यौँ। म आफै 100वटा भन्दा बढ्ता त्यसरी क्षतिग्रस्त विद्यालयहरूमा पुगेँ, ताप्लेजुङ पाँचथरमा गएर हेर्दाखेरि वास्तवमा हामीले जे भनिरहेको छौँ त्यो सही रहेछ। त्यसमा के छ भन्दाखेरि वास्तवमा चाहिँ ओयामको एउटा विद्यालय जुन चाहिँ एकदमै 14 फिटको अल्गो ढुङ्गाको गाह्रो र माथि चुली गाह्रो लड्दाखेरि एउटा डेस्क भाँचिएको देखियो, अरू डेस्कहरू त्यसमा पनि भाँचिएका छैनन्। भनेपछि अरू कुनै पनि स्कुलमा यहाँहरूले हेरिराख्नु भएको छ ताप्लेजुङकै श्रोताहरूले पनि कुनै पनि स्कुलमा डेस्कहरू भाँचिएका छैनन्। डेस्क मुनि पनि तर ढुङ्गाहरू थिए हेर्नुहोस्, तर चाहिँ डेस्कमाथि प्रशस्त ढुङ्गाहरू थिए भने डेस्क मुनि एउटा एउटा ढुङ्गाहरू मात्रै थिए। त्यसैले डेस्कको मुनि जाने बित्तिकै 100% विद्यार्थी बस्ने त होइन नि त। घर भत्किँदाखेरि चाहिँ डेस्क मुनि जाने बित्तिकै सबै सुरक्षित हुने, टेबल मुनि जाने बित्तिकै 100% सुरक्षित जाने भन्ने हुने भन्ने त होइन हेर्नुहोस्। तर चाहिँ कम्तीमा यसो अन्दाज त्यति बेला गर्दाखेरि के देखियो भन्दाखेरि लगभग चाहिँ एउटा दुईवटा ढुङ्गा छन् भने एकजना दुईजना विद्यार्थीहरू मर्न पनि सक्छन् ढुङ्गाले लागेर, तर अधिकांश विद्यार्थीहरू चाहिँ डेस्क मुनि गयो भने बाँच्छन्।
अहिले पनि के देखिन्छ भने सानातिना झट्काहरू लाग्दाखेरि काठमाडौँमा भूकम्पहरू आउँदाखेरि मानिसहरू, खास गरी काठमाडौँका मानिसहरू चाहिँ गल्ली गल्लीमा आफ्ना निवास डेराबाट झरेर गल्ली गल्लीमा जम्मा हुने र चिच्याउने कराउने देखिन्छ। यो चाहिँ गर्नु भएन।
भुइँचालो आइराखेको बेलामा चाहिँ वास्तवमा ठुलो भुइँचालो आयो भनेदेखि त्यसो गर्नै सकिँदैन, हिँड्दाखेरि लडिन्छ। ताप्लेजुङका मान्छेहरूलाई गएर सोध्नुहोस् न, यही 68 सालकै भुइँचालोमा पनि मैले त अन्तर्वार्ता लिएको छु, भिडियो पनि राखेको छु तपाईँहरूलाई चाहिन्छ भने। यसमा के छ भन्दाखेरि म हिँड्न खोजेँ तर यहाँ लडेँ त्यहाँ लडेँ भन्ने त त्यही 68 सालकै भुइँचालोमा पनि प्रशस्त मान्छेहरूले भनेका छन्। भनिसकेपछि त्योभन्दा ठुलो भुइँचालो आउँदाखेरि हिँड्न सक्ने कन्डिसनै हुँदैन है। त्यसले गर्दाखेरि चाहिँ हिँड्न चाहेर पनि हामी हिँड्न सक्दैनौँ। हिँड्न सक्ने भएको भएदेखि त दौड्यौँ भन्ने, तर दौडिँदाखेरि अघि भनिहालेँ घरहरू कमजोर भएको हुनाले गर्दाखेरि र खास गरी अझ त्यसमा चाहिँ भर्याङहरू र त्यस्तो खालको बाहिरी भागहरू साधारणतया कमजोर हुने भएको हुनाले गर्दाखेरि झन् साह्रो क्षति हुने सम्भावना बढ्ता हुन्छ। तर भित्रै बस्दाखेरि हाम्रोमा समस्या के हो भन्दाखेरि घरै अति कमजोर छ। तर त्यस्तै केसमा पनि के देखियो भन्दाखेरि टेबलै भएको त घरहरू नै धेरै पाइएन, किनभने हाम्रो अफिसहरू त्यहाँ हुँदैन, गाउँका घरमा कहाँबाट टेबल हुन्छ होइन। त्यसले गर्दाखेरि एउटा दुईवटा घरमा मात्रै पाइयो। कञ्चनजङ्घा कन्जर्भेसनको अफिस लेलेपमा त्यहाँ चाहिँ टेबलहरू रहेछ। टेबलमा हेर्दाखेरि टेबलमाथि ढुङ्गा पुरा, टेबल मुनि पुरै खाली ठाउँ। यदि त्यहाँ मान्छे बस्ने भने 100% त्यहाँ चाहिँ बस्ने देखियो टेबलै भएको ठाउँमा त। डेस्क सानो भएको हुनाले गर्दाखेरि डेस्क मुनि पनि ढुङ्गाहरू थिए, तर डेस्कमाथि प्रशस्त ढुङ्गा भयो भने पनि डेस्क मुनि चाहिँ कम। अझ ल भनौँ ढुङ्गै छिरेछ भने पनि के हुन्छ भन्दाखेरि पहिलो पहिलो जुन चोट छ नि त्यो त डेस्कलाई नै लाग्ने पनि। त्यसले गर्दाखेरि हामी सबैलाई चाहिँ फेरि पनि एकपल्ट के अनुरोध गर्छौँ भन्दाखेरि वास्तवमा यो चाहिँ त्यसरी ठुलो भुइँचालो आउँदाखेरि नअत्तालिकन र आफ्नो टाउको मेरुदण्डलाई चाहिँ जसरी हुन्छ बचाउनेतर्फ हामी लाग्नुपर्छ। सकेको खण्डमा हामी टेबल मुनि जाने, टेबलै छैन भनेदेखि कम्तीमा चाहिँ सिरानीले छोप्ने। अब हामी पहिला पहिला हामीलाई जिस्काउँथे, हामी पनि हाँस्थ्यौँ त्यसो भन्दाखेरि हेर्नुहोस् है, हामी पनि म नै पनि हाँस्थेँ, ए त्यसो गर्दाखेरि त बरु चाहिँ एक एउटा हेलमेट दिने, भुइँचालो आयो भने टाउकोमा चाहिँ हेलमेट लाउने भनेर।
तर म टोकियो युनिभर्सिटीमा अस्ति चाहिँ यो रिसर्चकै क्रममा जाँदाखेरि म गएको एडमिसन गरेकै दिन मलाई चाहिँ एउटा हेलमेट पनि दिए सँगै, भुइँचालो आयो भनेदेखि साँच्चै नै लाउने भनेर। र त्यो हेलमेट चाहिँ वास्तवमा चाहिँ पछाडि चाहिँ यो त्यहाँ ड्रिल हुन्छ हाम्रो जस्तै। अब आज जुन चाहिँ अर्थक्वेक सेफ्टी डेमा यत्रो हामी प्रोग्राम मनाइराखेका छौँ होइन, यो चाहिँ माघ 2 गते, र त्यसमा चाहिँ यही पूर्वाभ्यास गर्ने, त्यसमा प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण जनताले पनि गर्ने, सम्पूर्ण विद्यालयहरूमा पनि गर्ने भनेर जुन हामीले भनिरहेका छौँ, त्यस्तो ड्रिल त्यहाँ हुँदाखेरि सबैले त्यो हेलमेट लगाएर बाहिर जानु पर्दो रहेछ। र त्यस पछाडि चाहिँ त्यहाँ गर्ने अरू प्रोसेसहरू त्यहाँ चाहिँ प्रत्येक ल्याबमा, विश्वविद्यालयमा चाहिँ जुन आफ्नो आफ्नो ल्याब हुन्छ, ल्याबको चाहिँ सबै मान्छेहरू त्यहाँ आए कि आएनन्, उनीहरू भित्र थिए बाहिर थिए कहाँ थिए भन्ने कुराहरू हेर्ने, त्यसको डेटाबेसको चाहिँ कलेक्सन र सबै मान्छे कोही घाइते भित्र छ कि घरभित्र भन्ने कुराको चाहिँ जाँच पडताल हुँदो रहेछ। र सबै मान्छेले त्यहाँ चाहिँ त्यो चाहिँ हेलमेट लाएर चाहिँ जाँदो रहेछन्। त्यसको फोटो भिडियोहरू पनि छ हेर्नुहोस् है। गर्दाखेरि त टाउको बचाउने भन्ने कुरा चाहिँ त्यति महत्त्वपूर्ण कुरा हो हेर्नुहोस्।
हामी अब करिब अन्त्यमा छौँ र हाम्रा अव्यवस्थित सहरहरू, बस्तीहरू, यसमा आम नागरिकलाई जोगाउनु पर्ने, सुरक्षित बनाउनु पर्ने र हरेक वर्ष यस्तै अवसरहरूमा देशका उच्च अधिकारीहरू, पदाधिकारीहरू, नेताहरू, प्रधानमन्त्रीहरू हेलमेट लगाउँछन्, तपाईँले भने जस्तै रिहर्सल गर्छन्, तर त्यस दिन गर्छन्, भोलिपल्टबाट बिर्से जस्तै हुन्छ।
हजुर हजुर हजुर
हुन त एउटा रेटमा अवेरनेसको रेट त बढी नै रहेको छ, तैपनि अझै त्यसमा इम्प्लिमेन्टको पार्ट विक नै छ हैन।
हजुर।
राज्यको तहबाट गर्नुपर्ने के देख्नुहुन्छ करिब अन्त्यमा?
राज्यले त वास्तवमा नीति निर्माण र नेतृत्व नै देखिन्छ। अब के देखिन्छ भन्दाखेरि राज्यले मात्रै सम्पूर्ण कुरा कार्यान्वयन पनि राज्यले नै गर्ने भन्ने कुराहरू चाहिँ अब अहिलेको उसमा चाहिँ त्यति वस्तुपरक देखिँदैन। यसमा सबैको त्यसमा चाहिँ सक्रियता, इन्भल्भमेन्ट चाहिन्छ, हुन्छ। तर चाहिँ नीति बनाउने त काम सरकारकै हो, नेतृत्व प्रदान गर्ने काम पनि सरकार नै हो। त्यसमा हाम्रो अनुभवमा के देखिन्छ भन्दाखेरि हामीले हाम्रो संस्थाले प्रत्येक वर्ष वास्तवमा एउटा दुईटा विद्यालय भवनहरूलाई गरेरै देखाउनुपर्छ भनेर ल यसरी बनाउँदा बलियो हुन्छ भनेर देखाएको, वर्षौँसम्म गर्दाखेरि वर्षको भनौँ न दुईटा तिनवटा धेरै गर्न सक्दा 10वटा गरियो होला हामीले। त्यसो गर्दाखेरि 15औँ वर्ष गर्दाखेरि पनि हाम्रो चाहिँ जम्मा जम्मी चाहिँ 50वटा 60वटा विद्यालयहरूमा पुग्न सकेको थियो। तर चाहिँ शिक्षा विभागले नेतृत्व लिएर अलिकता गर्ने बित्तिकै पोहोर सालै मात्र चाहिँ लगभग अहिले चाहिँ 260वटा स्कुलहरू चाहिँ 2 वर्षभित्र चाहिँ भए, बलियो बनाइयो बनिसकेका घरहरूलाई पनि, विद्यालयहरूलाई है। भनेपछि सरकारले नेतृत्व लियो भनेदेखि त्यस्तो खालको चाहिँ उपलब्धि ठुलो मात्रामा गर्न सकिन्छ। नीति नियमले त्यसलाई चाहिँ अझ त्यसलाई चाहिँ सहयोग पुर्याउँछ। त्यस्तै गरी एउटा नगरपालिका, धरान नगरपालिका, ब्यास नगरपालिका, थुप्रो वर्षसम्म हामीले त एउटा एउटा नगरपालिकामा यसरी गर्दाखेरि के होला, डकर्मी तालिम दिँदाखेरि कतिको फाइदा हुन्छ, यो तालिम पाएका कर्मीहरूलाई चाहिँ रजिस्ट्रेसन गर्दाखेरि के फाइदा हुन्छ, नगरपालिकाले साँच्चै नै गर्न सक्छ कि सक्दैन, हामीले हेर्ने त त्यस्ता कुराहरू। तर चाहिँ जति बेला भवन विभागले फेरि त्यसको नेतृत्व लियो, अहिले एकैचोटि मैले भनिहालेँ 26वटा नगरपालिकामा भइरहेको छ, अझ थप नगरपालिकाहरूमा हुने क्रममा छ। गर्दाखेरि सरकारले चाहेर गरेको खण्डमा र चाहिँ नीति निर्माण र नेतृत्व त्यो दुईटा कुराहरूमा चाहिँ गऱ्यो भनेदेखि
पक्कै पनि, र प्रत्येक नागरिक सजग र सचेत पनि रहनु पर्यो।
सचेत पनि रहनुपर्छ। त्यसमा चाहिँ सबैको नै सहभागिता चाहिन्छ।
हस्, यहाँको अमूल्य समय र धेरै जानकारीहरू पनि दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद विजयजी, नमस्कार।
र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो भूकम्प प्रविधि राष्ट्रिय समाजका उपकार्यकारी निर्देशक रमेश गुरागाईं र आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।